दर्शकवृन्द नमस्कार, ओपीटिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी यहाँहरूमाझ ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाको विषयमा कुराकानी गर्दैछौँ। ओखलढुङ्गाको विकट क्षेत्रमा रहेको यो खिजीदेम्बा गाउँपालिका, जसका अध्यक्ष गम्बु शेर्पा हुन्, उनी आफै लामो समय अमेरिका बसे, 6 वर्ष जति अमेरिकाको यात्रा, त्यस पछाडि 5-6 वर्षको चाइनाको यात्रा, पछाडि गाउँमा फर्केर केही गर्नुपर्छ भनेर राजनीतिको फेरो समातेर खिजीदेम्बा गाउँपालिकालाई समृद्ध बनाउन उनी यतिखेर जुटेका छन् र उनको टिम जुटेको छ। पालिकालाई समृद्ध बनाउन पालिकाले चारवटा विषयवस्तुहरूलाई प्राथमिकताका साथ अगाडि सारेको छ। पर्यटन, जलस्रोत, कृषि र जडीबुटी मार्फत गाउँपालिकाको समृद्धि खोजिरहेको खिजीदेम्बा गाउँपालिकाका अध्यक्ष अहोरात्र यो विषयवस्तुलाई सफल पार्नको लागि खटिरहेका छन्। र तपाईहरुलाई एउटा कुरा थप जानकारी गराउँ, यति बेला देशभरि श्रम संस्कृतिको गफ, श्रम संस्कृति भनेर हिँड्ने धरान उपमहानगरपालिका र त्यसका मेयर मात्रै हुन् भन्ने धेरैलाई लागेको हुनसक्छ। तर हामी जसको कुरा गर्दैछौँ खिजीदेम्बा गाउँपालिका, यही गाउँपालिका एउटा यस्तो गाउँपालिका हो जसले श्रम संस्कृतिको संरक्षण र जगेर्ना गर्नुपर्छ भनेर हरेक दिन जसो श्रमदान मार्फत गाउँका विकासका कामहरूमा अग्रसरता देखाउँदै आइरहेको छ। र यही गाउँपालिका जसका अध्यक्ष मात्र होइन, सम्पूर्ण वडाध्यक्षहरू, यसका 9वटै वडाका वडाध्यक्षहरू एकसाथ हातमा हात मिलाएर अध्यक्षको सपना पुरा गर्न लागि परिरहेका छौँ भन्छन् यही गाउँपालिकाका प्रवक्ता पासाङ निमा शेर्पा हो। तिनै पासाङ निमा शेर्पा जो विगतमा शिक्षक पनि थिए, शिक्षण पेसा छोडेर राजनीति र गाउँ सपार्छु भन्दै आएका पासाङ निमा शेर्पासँग आज हामी खिजीदेम्बाको समृद्धि, यसले लिएका लक्ष्य पुरा गर्न पालिकाले के के गर्दैछ भनेर हामी छलफल गर्दैछौँ। आज हामी माझमा हुनुहुन्छ खिजीदेम्बा गाउँपालिकाका प्रवक्ता पासाङ निमा शेर्पाज्यू। र पासाङ निमा शेर्पाले खिजीदेम्बाको यो समृद्धि यात्रा, त्यहाँको पर्यटन विकास, जलस्रोतको विकास, जडीबुटीहरूको संरक्षण सम्वर्धन र यहाँको कृषि व्यवसायलाई उन्नत बनाउनलाई कसरी काम गरिरहेको छ भनेर उहाँले आफ्ना कुरा अब तपाईँलाई सुनाउनुहुनेछ।
खिचदेम्बामा पनि चाहिँ 3350 मिटरको जुन उचाइमा रहेको देम्बा डाँडा छ, जुन हाम्रो खिचदेम्बा गाउँपालिकाको नामसँगै जोडिएको छ, त्यो ठाउँ चाहिँ नेपालको 100 गन्तव्यमध्येको एउटा गन्तव्य हो। त्यो गन्तव्यमा चाहिँ पर्यटन प्रवर्धनको लागि खिचदेम्बाले मुख्य भूमिका खेलि नै राखेको छ। त्यसमा पनि पर्यटन प्रवर्धनको लागि पर्यटन व्यवसायीहरू र पर्यटन क्षेत्रमा लागेका मजदुर साथीहरू भनेको चाहिँ एज अ एम्बेसेडर जस्तो हो, जसले उहाँहरूले विज्ञापन गर्नुहुन्छ खिचदेम्बालाई चिनाउनको लागि खास गरी उहाँहरूको महत्त्वपूर्ण भूमिका रहेको कारणले गर्दाखेरि हामीले उहाँहरूलाई सम्मान गऱ्यौँ। ओखलढुङ्गा जिल्लामा 8वटा स्थानीय तहहरू छन्, जसमध्ये धेरैजसो सगरमाथा, सफल सगरमाथा आरोहीहरू खिचदेम्बा गाउँपालिकाकै हुनुहुन्छ। पर्यटन भन्ने विषय चाहिँ के हो त भन्दा फिजिकल्ली त्यहाँ कसरी मान्छेलाई भिजिट गराउने भन्ने हो। अब धेरै कुराहरू सुनिन्छ विगतमा पनि, अब पर्यटनको लागि धेरै चाहिँ कुराहरू गरेको सुनिन्छ, तर वास्तवमा पर्यटन प्रवर्धनको लागि के गर्ने हो त भन्दाखेरि पर्यटन प्रवर्धनको लागि त मुख्य कुरो त त्यो ठाउँमा पर्यटनले घुम्ने र हेर्ने कुरो हुनु पर्यो। पर्यटनले हेर्ने कुरा भनेको त्यहाँको प्रकृति कुरा हो, प्राकृतिक कुरा हेर्ने हो एउटा, त्यहाँको सांस्कृतिक कुराहरू हेर्ने हो एउटा, त्यहाँको खानपानको कुराहरू हेर्ने हो। अब त्यसलाई कसरी सेल गर्ने त भन्ने हो। त्यो खरिद गर्न आउने अथवा त्यसलाई अब्जर्भ गर्न आउने मान्छे नै पर्यटक हो, आन्तरिक अथवा बाह्य पर्यटक। र त्यसलाई त प्रचार प्रसार कसले गर्छ त भन्दाखेरि प्रचार प्रसार गर्ने त अभियसली पर्यटन व्यवसायी साथीहरू हो। अब सगरमाथा आरोही साथीहरू पनि को हुन् त भन्दा त्यो पर्यटन व्यवसायसँग जोडिएका साथीहरू हुन्। कोही कसै साथीहरूको पर्यटन आफ्नै व्यवसाय सञ्चालन छ भने अब केही साथीहरू चाहिँ पर्यटन व्यवसायसँग नै आबद्ध भएर चाहिँ त्यो पर्यटन जुन ट्रेकिङ अफिस भन्छौँ नि हामी, ट्रेकिङ विभिन्न ट्रेकिङ अफिसहरूसँग आबद्ध भएर चाहिँ उहाँहरू काम गरिराख्नु भएको हुन्छ।
हजुर।
जुन हामीले सम्मान गरेको कुराले के हुन्छ त भन्दा त्यो पर्यटकलाई लिएर आउनुहुने साथीहरू, पर्यटक व्यवसायी साथीहरू, आरोही साथीहरूको चाहिँ आन्तरिक तथा बाह्य साथीहरू छन्। उहाँहरूलाई सम्मान गरेको देखेपछि के कारणले सम्मान भयो भन्ने खालको कुराहरू आउँछ। र अर्को कुरा चाहिँ के हो त भन्दाखेरि पर्यटन व्यवसायमा लागेका साथीहरूसँग बसेर छलफल गर्ने कुरा र पर्यटन व्यवसायी साथीहरूलाई चाहिँ जबसम्म हामीले सम्मान गर्न सक्दैनौँ त्यो क्षेत्रलाई हामीले अगाडि बढाउन सक्दैनौँ। हामीले यो चाहिँ पहिलो स्टेपको रूपमा पर्यटन व्यवसायी साथीहरूसँग हामीले बसेर उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम गरेको हो। यसो गर्दाखेरि खिजीदेम्बामा पर्यटन भित्रिने सम्भावना चाहिँ अब बढ्दै गएको छ। उपत्यकाबाट 184-85 किलोमिटर खिजीदेम्बा गाउँपालिकाको खिजी फलाटे हो। चाहिँ बाटोको एक्सेस पनि यहाँबाट लगभग लगभग राम्रैसँग बन्दै गइराखेको छ। अब खिजीदेम्बा नै पर्यटकहरूले रोज्ने थलो कसरी बन्छ त भन्ने विषयमा चाहिँ खिजीदेम्बा चाहिँ समुद्री सतहदेखि 800 मिटरको उचाइमा पनि खिजीदेम्बा छ, 3350 मिटरमा पनि खिजीदेम्बा छ। त्यहाँ जाँदै गर्दाखेरि तल 800 मिटरदेखि 3100 मिटरसम्मको हावापानीको अनुभव पनि गर्न पाइने भयो। र त्यो 3350 मिटर अग्लो देम्बा डाँडा भन्ने छ। त्यो देम्बा डाँडाबाट चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका अन्य गौरीशङ्कर र मनासलु रेन्जका हिमालहरू मजाले त्यो डाँडामा बसेर हेर्न सकिन्छ। अब त्यहाँ घुम्दै जाँदाखेरि तलपट्टि खेतबारी, माथिपट्टि त्यसपछि अलिक पहाडी इलाका, त्यसपछि देम्बा डाँडा पुग्दै गर्दाखेरि वन जङ्गल अनि माथि अलि नाङ्गो परेको डाँडा, त्यो छुट्टै किसिमको एक किसिमको अनुभव गर्न सकिन्छ। र अर्को सँगसँगै जोडिएको कुरा चाहिँ के हो त भन्दा सांस्कृतिक कुरा हो। खिजीदेम्बा गाउँपालिकामा शेर्पा, तामाङ, सुनुवार, छेत्री बाहुन र शिल्पी समुदायका साथीहरूको बसोबास रहेको छ। त्यहाँ आफ्ना आफ्नै संस्कृतिहरू छन्, आफ्ना आफ्नै सांस्कृतिक सम्पदाहरू छन्। जस्तै सुरु गर्दै गर्दाखेरि अलि तल्लो क्षेत्रमा खासारेहरूको आफ्नो संस्कृति छ, त्यो संस्कृति चाहिँ त्यहाँ घुम्न आउने पर्यटकहरूले हेर्न सक्नुहुन्छ। अलि माथि गएपछि सुनार समुदायको आफ्नो संस्कृति छ, आफ्नो रीतिरिवाज छ, त्यो हेर्न सक्नुहुन्छ। त्यसै गरी अलि माथि आएपछि तामाङ र शेर्पा समुदायको आफ्नो संस्कृति छ। र अर्को सँगसँगै जोडिएको कुराहरू के त भन्दाखेरि त्यहाँ बनेका सांस्कृतिक सम्पदाहरू जस्तै गुम्बा, मठ मन्दिर, चर्च लगायतका सांस्कृतिक सम्पदाहरू पनि छन्, त्यसलाई पनि अवलोकन गर्न सकिन्छ। र यो चाहिँ के हो त भन्दाखेरि उपत्यकाबाट पनि धेरै टाढा ड्राइभ गर्नु नपर्ने, अहिले त एक दिन ड्राइभ गर्दाखेरि पुगिन्छ, 8-9 घन्टा ड्राइभ गर्दाखेरि इजिली पुगिन्छ। अब बिस्तारै भोलि बाटोको एक्सेस राम्रो हुँदै गएपछि त हाफ डेमा त्यहाँ पुगिन्छ। अब त्यसो भएपछि चाहिँ के हुन्छ त भन्दा उपत्यका नजिकैको छोटो होलिडे, छोटो बिदामा जाने साथीहरूले त्यो ठाउँ भिजिट गर्न सक्नुहुन्छ। त्यो देम्बा डाँडासँगै अन्य सानसाना डाँडाहरू पनि छन् र त्यसले चाहिँ के गर्छ त भन्दाखेरि एकैचोटि हाई एल्टिच्युडमा जानको लागि पर्यटकहरूलाई मुस्किल हुन्छ। हेर्नुहोस्, एल्टिच्युडले मुस्किल भएको कुरा यहाँहरूलाई थाहा नै छ। त्यसो भएको कारणले देम्बा, खिजीदेम्बा चाहिँ यस्तो एउटा सुपर ठाउँ हो जहाँ चाहिँ हिमालय नदेखेका मान्छेहरूले पनि हिमाल हेर्नको लागि जानको लागि एकदम उपयुक्त ठाउँ छ। विश्वलाई यो इन्टरनेटले अलिकति खुम्चाइराखेको अवस्थामा संस्कार संस्कृति भन्ने कुराहरू हामीले अलिक बिर्सिन खोजिराखेका छौँ। यो बेलामा खिजीदेम्बाले चाहिँ खास गरी संस्कार संस्कृतिको क्षेत्रमा पनि लगानी गरिराखेको छ। चाहिँ विभिन्न जात जातिहरूको आफ्नो आफ्नो संस्कृति छ, त्यो संस्कृति प्रवर्धनको लागि खिजीदेम्बा गाउँपालिकाले लगानी गरिराखेको छ। र ती जातीय समुदायहरूको आफ्नो आफ्नो सङ्घ सङ्गठनहरू पनि छन्, आफ्नो आफ्नो संस्थाहरू पनि छन्, जस्तै लाइक नेपाल शेर्पा सङ्घ, नेपाल तामाङ घेदुङ सङ्घ, सुनुवार सेवा समाज छ। अब यिनीहरूले के गरिराखेको छ त भन्दाखेरि आफ्नो संस्कृति कसरी संरक्षण गर्ने र सम्वर्धन कसरी गर्ने, प्रवर्धन कसरी गर्ने भन्ने विषयलाई यिनीहरूले उठान गरिराखेको छ। र यो चाहिँ अब संस्कार संस्कृति त रह्यो, अब यसलाई कसरी सेल गर्ने हो त भन्दाखेरि सेल गर्ने माध्यम भनेको चाहिँ पर्यटक नै हो। हेर्नुहोस्, त्यसो भएकोले संस्कार संस्कृतिलाई नै जगेर्ना गरेर हामीले चाहिँ खिजीदेम्बामा पर्यटकलाई भित्राउन खोजेका हौँ। मैले अघि पनि जोडेँ, सुनुवारहरूको आफ्नै झाँकी छ, तामाङहरूको आफ्नै झाँकी छ, शेर्पा समुदायको आफ्नै झाँकी स्याब्रोहरू छन्, होइन? त्यो हेर्न सक्नुहुन्छ, त्यो चाहिँ देखाउने ठाउँहरू छन्। त्यस्तै गरी हामीले अब पर्यटकलाई त आउनको लागि त माध्यम त चाहियो। माध्यम के हो त भन्दाखेरि खिजीदेम्बा गाउँपालिकाको देम्बा डाँडा, जो मैले भने 3350 मिटर उचाइमा रहेको छ, त्यो डाँडामा चाहिँ गल्फ टेस्ट भइसक्यो लास्ट इयर। यसपालिबाट चाहिँ त्यहाँ गल्फ प्रतियोगिता हुन्छ।
डाँडामा
त्यो सम्भवतः मलाई लाग्छ यो विश्वकै सबैभन्दा अग्लो ठाउँको गल्फ खेल्ने ठाउँ हो। बाटोघाटोको कुरामा चाहिँ पर्यटकहरूलाई हिँड्नको लागि चाहिँ फुट ट्रायलहरू प्रशस्त मात्रामा बनेका छन्। त्यो फुट ट्रायल बन्छ। र अर्को एक्सेस भनेको पर्यटकलाई महत्त्वपूर्ण कुरा भनेको बस्ने र खाने कुरा हो।
वासस्थान।
बस्ने र खाने कुराको लागि पनि ठाउँ ठाउँमा होटलहरू खुल्दैछ, खुलिसकेका पनि छन् र ती होटल व्यवसायहरूलाई चाहिँ अलिक व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि बेला बखत हामीले पुनर्ताजगी कुक ट्रेनिङहरू गरिराखेका छौँ, होइन? होमस्टेको लागि चाहिँ हामीले चाहिँ होमस्टे तालिमहरू सञ्चालन गरिराखेका छौँ। खिजीदेम्बा गाउँपालिकामा जडीबुटी धेरै मात्रामा छ। त्यसको सङ्कलन, बिक्री वितरण कार्य निरन्तरै छ। खिजीदेम्बा गाउँपालिकाको मुख्य आय स्रोत कृषि, पर्यटन, जडीबुटी, जलस्रोत हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो क्षेत्रमा प्रचुर मात्रामा पाउने जडीबुटीहरूलाई केही जडीबुटीहरू हामी प्रशोधन गरेर बजारमा पठाउँछौँ। हाम्रै त्यहाँका स्थानीयहरूले जडीबुटी प्रशोधन उद्योगहरू स्थापना गर्नुभएको छ, लाइक मसिनो प्रशोधन उद्योग। मसिनो प्रशोधन उद्योगमा त्यहाँ मसिनोको तेल उत्पादन हुन्छ। त्यो उत्पादन भएको तेल बजारमा जान्छ। बजारमा जाँदै गर्दाखेरि मसिनोको स्याउला काट्ने मान्छेले पनि त्यहाँ पैसा पायो। त्यस पछाडि स्थानीय सरकारले पनि त्यहाँ ट्याक्स सङ्कलन गर्न पायो। त्यसपछि त्यहाँ उद्यमी पनि सिर्जना भयो, उद्योगीहरूको चाहिँ जुन इस्टाब्लिस भयो, त्यस पछाडि त्यहाँ चाहिँ उद्यमशीलता पनि बढ्यो। त्यो हिसाबले बढिराखेको छ भने अहिले हामीले खिजीदेम्बा गाउँपालिकाले चाहिँ विभिन्न किसिमका जडीबुटी लगायत विभिन्न किसिमका कृषि उत्पादनहरूलाई बजारीकरण गर्नको लागि एकै दिनमा यहाँ ल्याउन नसक्दाखेरि कतिपय कृषि चिजहरू चाहिँ बिग्रिने सम्भावना भएकोले खिजीदेम्बा गाउँपालिकाले चिस्यान गृह तयारी थालेको छ। खिजीदेम्बामा पाउने जडीबुटीहरू खास गरी मैले अघि पनि भने मसिनो, त्यसपछि भनेको चाहिँ यो पाँच अम्ले चाहिँ त्यहाँ आर्सा गुम्बा पनि पाइन्छ। अब विभिन्न किसिमका च्याउहरू, सामान्य च्याउदेखि एकदम महँगी च्याउहरू चाहिँ वनमुलादेखि वनलसुनदेखि विभिन्न चाहिँ सुनाखारी जातका जडीबुटीहरू लगायत धेरै किसिमका जडीबुटीहरू त्यो ठाउँमा पाइन्छ। र अहिले बजारमा जाने जडीबुटीहरू चाहिँ खास गरी अब मोस्टली जाने भनेको त्यो ठाउँबाट चुथ्रो, धसिङ्रे, चिराइटो, यी यस्ता जडीबुटीहरू चाहिँ बजारमा अत्याधिक मात्रामा गइराखेको छ भने बाँकी जडीबुटीहरू चाहिँ अब यो चिन्ने चिनाउने क्रममा छ। हेर्नुहोस्, अब यो चाहिँ के हुँदो रहेछ त भन्दा अन्तर्राष्ट्रिय बजारले जब चाहिँ त्यो कच्चा पदार्थ माग गर्दैन तबसम्म कतिपय कुराहरू चाहिँ हामी पनि अननोन भएर हामीले किल्चेर हिँडिराखेका हुन्छौँ। त्यसो भएकोले जडीबुटीको हब खिजीदेम्बा गाउँपालिका हो। बजारमा चाहिएका जडीबुटीहरू गइ पनि राखेका छन्। कृषि पेसा अँगाल्दै गर्दाखेरि खिजीदेम्बा गाउँपालिकाले चाहिँ व्यावसायिक कृषक साथीहरूको लागि चाहिँ उनीहरूले लिनुभएको कर्जामा 50% ब्याज सहुलियत त्यो प्रोग्राम हामीसँग छ। त्यो प्रोग्राम साथीहरूले लिइ पनि राख्नु भएको छ। त्यो हामीले कार्यविधि नै बनाएर खर्च गरिराखेका छौँ। यो खास गरी कृषि क्षेत्रमा चाहिँ उद्यमीहरू बढोस् भन्ने नै खिजीदेम्बा गाउँपालिकाको चाहना हो। अर्को कुरा चाहिँ खिजीदेम्बा गाउँपालिकाको प्रडक्ट र अन्य ठाउँको प्रडक्टलाई बजारले कसरी हेर्छ त? मुख्य कुरो त यो हो। त्यहाँ खिजीदेम्बामा फलाएर ल्याएको आलु र यहाँ तपाईँको नजिकै काभ्रेको बजारमा के अरे काभ्रेको खेतबारीमा फलाएर ल्याएको आलु त बजारमा खरिद गर्दै गर्दा त आलु खरिद गरे भन्छ नि, तर खिजीदेम्बाको आलु चाहिँ फरक हो भनेर चिनाउनको लागि हामीले यसपालि चाहिँ यो अर्ग्यानिक प्रमाणीकरणको काम गरिराखेका छौँ। अर्ग्यानिक प्रमाणीकरणको काम गर्दै गर्दाखेरि चाहिँ अब खिजीदेम्बाको आलु चाहिँ त्यो महत्त्वपूर्ण आलु हुन्छ र त्यसको बजार मूल्य अलग हुन्छ। त्यसो भयो भने त्यहाँका कृषकहरूले केही 2-4 रुपियाँ भए पनि अरू ठाउँको आलुको भन्दा बढी मूल्य पाउँछन्। हामीले यसपालि अर्ग्यानिक प्रमाणीकरण पनि गर्ने प्रोसेसमा अगाडि बढिसकेका छौँ। लगभग 80% काम सकिसकेको छ र सँगै हामीले काठमाडौँमै रहेको बजारसँग त्यहाँको चाहिँ उत्पादनलाई कनेक्टेड गर्नको लागि चाहिँ हामीले त्यहाँ यहाँ भएको जुन चाहिँ संस्था काठमाडौँमा चाहिँ रहेको एउटा रसिलो एग्रिकल्चर भन्ने संस्था रहेछ। रसिलो एग्रिकल्चर संस्थाले चाहिँ विभिन्न ठाउँमा रहेका अर्ग्यानिक प्रोडक्टहरू ल्याएर मार्केटमा सेल गर्ने काम गर्दो रहेछ। हामीले त्यो रसिलो एग्रिकल्चरसँग नै हामीले एमओई गरेका छौँ। हाम्रो वस्तु न्यूनतम दर रेट गाउँपालिकाले तोक्छ। न्यूनतम दर रेट भन्दा माथि एबिसिडी मान्छेलाई बेच्न मन लाग्छ भने कृषकले बेच्न पाइयो। अब त्यो दर रेटमा पनि चाहिँ त्यसको पनि एउटा समय सीमा तोकेको हुन्छ। समय सीमाभित्र चाहिँ अब यहाँको त्यो रसिलो एग्रिकल्चरले त्यहाँको सामान लिन्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ तराईको बजारमा पनि डाइरेक्ट तराईको व्यापारीहरू आएर लान थाले। अब चाहिँ त्यो सन्दर्भमा अब सहजीकरण गर्ने कुराहरूमा अब स्थानीय सरकारले सहजीकरण गरिराखेको छ। यसरी चाहिँ उत्पादन भएका चिजहरू यतिकै कुहिएर जाने स्थिति छैन अहिले। अब यतिकै कुहिएर जाने स्थिति छैन। मैले अघि पनि भने यो सागसब्जी जन्य वस्तुहरू चाहिँ अहिले बजारमा ल्याउन मुस्किल भएको छ। जस्तै मेरो घरमा 200 किलो सब्जी चाहिँ उत्पादन भयो, 200 केजी सब्जी डाइरेक्ट त्यहाँबाट चाहिँ गाडीमा हालेर ल्याउने कुरो पनि भएन। हेर्नुहोस्, 200 केजी यहाँ कसले किनिदिने? अब पछि चाहिँ कोल्ड स्टोर बनेपछि के हुन्छ भने हजुरकोमा 200 केजी, मेरोमा 200 केजी, एबिसिडी मान्छेको घरमा 200-200 केजी भयो भने त सबैको सामान एकै दिनमा टिप्नुपर्छ भन्ने नि भएन। तपाईँलाई पाएक परेको दिन तपाईँ टिप्नुहुन्छ, म पाएक परेको दिन म टिप्छु। टिपेर लगेर कहाँ राख्छौँ हामी? कोल्ड स्टोरमा राख्छौँ। 4-5 टन भएपछि हामी ट्रकमा ल्याउँछौँ। ट्रकमा ल्याएपछि त हामी ठुलै व्यापारी ठुलै बजारमा पुर्याइदिन्छौँ। त्यसो भयो भने चाहिँ खिजीदेम्बाको उत्पादन कहीँ पनि खेर जाँदैन भन्ने हामीलाई लागिरहेको छ। हामी त्यही बाटोमा लागिराखेका छौँ। र अर्को कुरा चाहिँ खिजीदेम्बाले किन चाहिँ अर्ग्यानिकतिर लागिरहेको छ त भन्दाखेरि खिजीदेम्बा गाउँपालिकाको मान्छेलाई अहिले पनि तपाईँले सोध्नुहुन्छ भने युरिया मल भनेको के हो भन्दाखेरि युरिया मल राम्रोसँग चिन्दैन, किनकि त्यहाँ त सबै गाईको वस्तुको मल मात्र प्रयोग गर्ने हो।
गाईको मल।
अब खालि बजारमा चाहिँ यो चाहिँ अर्ग्यानिक हो कि होइन भन्ने खालको कुरा त फेरि बजारमा किन्ने मान्छेलाई त थाहा हुँदैन। यसलाई पनि चाहिँ एप्रुभ देखाउनको लागि हामीले अर्ग्यानिक प्रमाणीकरण गरिराखेका छौँ। हाम्रो खिजीदेम्बा गाउँपालिकाको 9वटा वार्डहरूमा चाहिँ केही वार्डहरू बाहेक यो बर्खाको समयमा पनि बाटो छ, एम्बुलेन्स जाने बाटो छ। गाउँमा सुत्केरी महिलाहरूको लागि चाहिँ एम्बुलेन्स हामीले निःशुल्क गरेका छौँ। त्यसपछि ज्येष्ठ नागरिकहरू जसको आर्थिक अवस्था एकदमै कमजोर छ त्यस्ताहरूलाई पनि चाहिँ गाउँपालिकाले कार्यविधि नै बनाएर निःशुल्क एम्बुलेन्सको व्यवस्था गरेको छ। उद्यमशीलता तालिम चाहिँ खास गरी हामीले विभिन्न सङ्घ संस्थासँग मिलेर पनि गरिराखेका छौँ। त्यसै गरी यो युवा उद्यमशीलतामा 5 लाख भनेको छ, त्यो पनि समपूरक बजेट नै हो। हेर्नुहोस् है, हामीले घरेलु तथा साना उद्योगसँग समन्वय गरेका छौँ। हामीले यहाँ चाहिँ तानसँग समन्वय गरेका छौँ, ट्रेकिङ एजेन्सी एसोसिएसन नेपालसँग समन्वय गरेका छौँ, हामीले अन्य विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेका छौँ। सबै खिजीदेम्बामा आउने सङ्घ संस्थाहरूलाई हामीले के भनेका छौँ त भन्दा यहाँका युवाहरूले ट्रेनिङ पाउनु पर्यो। सिप भएको जनशक्ति हामीले जबसम्म उत्पादन गर्न सक्दैनौँ त त्यो जनशक्ति नभएको पालिका जस्तो हुन सक्छ। विषयगत रूपमा जसलाई जे जे चिज चाहिने हो त्यसको तथ्याङ्क सङ्कलन गरेर हामी ट्रेनिङ दिन्छौँ। त्यो भएको कारणले गर्दाखेरि थोरै पैसाबाट पनि वास्तवमै राम्रो तरिकाले धेरै मान्छेले ट्रेनिङ पाउनुहुन्छ।
हामीले खिजीदेम्वा गाउँपालिकामा आउने सङ्घ संस्थालाई यो भनेका छौँ कि तपाईँहरूले युवा उद्यमशीलतालाई जोड्नुपर्छ, जोड्नुहुन्छ र कार्यक्रममा त्यो छैन भने त्यो थप्नुहोस् भनेका छौँ। र खिजीदेम्बामा भएका सबै सङ्घ संस्थाहरूले त्यो कुरालाई फोकस गरेर अगाडि बढाइराखेको छ। खिजीदेम्वा गाउँपालिका र यो रामेछापको बोर्डर हुँदै बग्ने लिखु खोला, जुन हिमगङ्गाबाट चाहिँ आएको नदी हो, मलाई जहाँसम्म लाग्छ 12वटा भन्दा बढी ठुल्ठुला हाइड्रो पावरहरू बनिराखेको छ। केही हाइड्रो पावरहरू बनिसकेका पनि छन्। अब खिजीदेम्बाको प्रसङ्गमा मात्रै आउँदाखेरि खिजीदेम्वा गाउँपालिकाभित्र एउटा हाइड्रो पावर कम्प्लिट भयो, सञ्चालनमा छ। अब बाँकी हाइड्रो पावरहरू त बन्ने क्रममा छ हेर्नुहोस्। अब त्यो बन्यो भने हामीलाई के हुन्छ त भन्दाखेरि हाम्रो आन्तरिक आय स्रोत बढ्छ राजस्वको माध्यमबाट, होइन? त्यहाँ हाम्रा मान्छेले रोजगार पाउने भए, स्थानीय सरकारको तर्फबाट दिनुपर्ने जुन एक किसिमको बनाइदिनु पर्ने वातावरण छ, होइन? र त्यो चाहिँ त्यहाँ वातावरण प्रभाव मूल्याङ्कन गरेर त्यहाँका स्थानीयहरूले के के सेवा सुविधा पाउनुपर्ने, होइन? रोजगारीका कुरा, सेवा सुविधाका कुरा, भोलि जग्गा अधिग्रहणका कुराहरूदेखि लिएर हरेक कुराहरूमा वातावरण बनाइदिने काम गाउँपालिकाले गरिराखेको छ। खिजीदेम्वा गाउँपालिकामा तामाङ र शेर्पाको जनसङ्ख्या जोड्दाखेरि अराउन्ड 60% जनसङ्ख्या छ। गुम्बाहरू जताततै बनिराखेको देखिन्छ, तर यो चाहिँ टोटल्ली नयाँ बनाएको मात्रै चाहिँ होइन। अब त्यो चाहिँ कतिपय पुराना गुम्बाहरू पुनर्निर्माण हुने क्रममा छ, केही नयाँ गुम्बाहरू पनि बनिराखेका छन्। अब यो बनाउनुको पछाडि के हो त भन्दाखेरि फेरि पर्यटनसँगै जोडिन्छ। हेर्नुहोस्, एउटा रिलिजियस ट्रायल चल्छ प्रत्येक गुम्बाबाट अथवा प्रत्येक मन्दिरबाट। तल लिखुबाट आउँदै गर्दाखेरि मन्दिरको आसपासमा टेन्ट टाँगेर बस्ने अथवा मन्दिर आसपासको गेस्ट हाउसमा बस्ने अथवा मन्दिर आसपासमा आएपछि लन्च ब्रेक गर्ने होला। त्यस पछाडि बेलुका माथि पुग्दाखेरि चण्डीथानको आसपासमा बस्ने होला। त्यसपछि भोलिपल्टको क्याम्पमा माथि पुग्दाखेरि चर्चको आसपासमा पुगेर लन्च गर्ने होला, त्यो हेर्ने होला। त्यसपछि बेलुकाको क्याम्प फेरि माथि अर्को गुम्बामा पुग्ने होला। त्यसरी त्यो एउटै ट्रायलमा विभिन्न किसिमका चाहिँ सांस्कृतिक सम्पदाहरू पनि हेर्न पाइयो, धार्मिक सम्पदाहरू पनि हेर्न पाइयो। खास गरी हाम्रो पालिका अध्यक्ष गम्बु शेर्पाज्यू लामो समय अमेरिका जस्तो विकसित देशमा बसेर आउनुभएको छ। चाहिँ हाम्रै छिमेकी राष्ट्र चाइना, त्यहाँ पनि उहाँ बिजनेसको क्रममा लामै समय बस्नुभयो। उहाँले जे बुझेर आउनुभएको छ, कम्तीमा पनि 5% चाहिँ नेपालको यो खिजीदेम्बामा पनि एप्लाई गरौँ न भन्ने हिसाबले उहाँले त्यहाँको सिटिजनसिप छोडेर यहाँ आएर राजनीति गर्नुभएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँकै अगुवाईमा चाहिँ खिजीदेम्वा गाउँपालिकाले हामी निरन्तर रूपमा श्रम अभियान गरिराखेका छौँ। सामान्यतया हरेक शनिबार श्रम अभियान जारी नै छ। आफ्नै घरको आँगनमा रोड बिग्रेको छ अनि त्यसपछि सरकारलाई मात्र गाली गरेर बसेर त नहोला नि। एउटा नागरिक हुनुको जिम्मेवारी के हो त? नागरिक हुनुको जिम्मेवारी भनेको त देशप्रति इमान्दारिता, वफादारिता हुनुपर्ने होला नि, होइन? त्यो आफ्नो जिम्मेवारी पनि नबिर्सनु पर्ने होला नि। त्यो संस्कार चाहिँ के हो त भन्दाखेरि फेरि सिकाउनु पर्ने संस्कार रहेछ कि त। सुकिला मुकिला भएर गफै मात्र गरेर बसेर त भएन। अब देशलाई माथि उठाउनु छ, खिजीदेम्बालाई माथि उठाउनु छ भने त श्रम संस्कारको माध्यमबाट अगाडि बढाउन भनेर चाहिँ हाम्रो अध्यक्षज्यूले जुन एक किसिमको प्रस्ताव अगाडि बढाउनु भयो, त्यो प्रस्तावमा चाहिँ हामी सम्पूर्ण खिजीदेम्बावासी, आम खिजीदेम्बावासीले सहयोग गरिराखेका छौँ, हामीहरूले सहयोग गरिराखेका छौँ र त्यो अभियान एकदम निरन्तर रूपमा अगाडि बढिराखेको छ। अहिले सबैले चाहिँ बाटोघाटो कसरी बनाउने त भन्दाखेरि श्रम अभियानबाट बनाउने। ल है साथी हो, श्रम अभियानमा जोडियौँ है भन्दा हरार श्रम अभियानमा जोडिनुहुन्छ। जनश्रमदानबाट हामीले खास गरी सडकहरू निर्माण गरी मर्मत गरिराखेका छौँ। बर्खाको समयमा धेरै सडकहरू ठाउँ ठाउँमा भत्किने हुन्छ, त्यो सडकहरू सरसफाइ गर्ने काम श्रमदानबाट हुन्छ। अर्को गोरेटो बाटोहरू चाहिँ सडकहरू बन्न थालेपछि गोरेटो बाटोहरू कतिपय ठाउँमा छायामा परेका छन्, त्यो गोरेटो बाटोहरू हामीले सरसफाइ गरिराखेका छौँ। सार्वजनिक स्थलहरू हामीले सरसफाइ तथा मर्मत गरिराखेका छौँ। र यसरी खास गरी हामीले यही कुराहरूमा गरिराखेका छौँ। ठाउँ ठाउँमा पुल पुलिसहरू हाल्ने, काठे पुलहरू हाल्ने कामहरू श्रमदानबाट भइराखेको छ। अब विभिन्न गुम्बा, मठ मन्दिरहरू निर्माणको लागि श्रमदानहरूबाट भइराखेको छ। सुरु सुरुमा चाहिँ यो बेठिक छ, यो टोलिने काम हो भन्ने खालका अभिव्यक्तिहरू आएका थिए, गर्नेबाट होइन कि यो हेर्नेबाट आएका थिए। अब अहिले चाहिँ के छ त भन्दा यो गर्नेको सङ्ख्या बढिराखेको छ, होइन योबाट पनि सम्भव हुँदो रहेछ है। चाहिँ अब देशका लागि पनि समाजका लागि पनि चाहिँ एक दिन काम गरौँ न भन्दाखेरि काम हुने, अब कोही यत्तिकै काम नभएर बसिराखेको अवस्था हुन्छ, जाउँ न त एक घन्टा बढी काम गरेर दिउँ भन्दाखेरि त्यो काम भयो नि, होइन? त्यो कसको काम भयो त भन्दा तपाईँ हाम्रै काम त भयो नि। श्रमदान भन्ने चाहिँ के हो त भन्दा एउटा स्वतन्त्र व्यक्तिले गर्ने काम हो है। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि समाज रूपान्तरणको लागि मैले योगदान गर्नुपर्छ भन्ने जो मान्छेलाई लाग्छ त्यो मान्छेले गर्ने हो। वास्तवमै समाज रूपान्तरणको लागि तपाईँ हामी सबैजना वफादार भइयो भने समाज रूपान्तरण गर्नको लागि त्यत्रो समय लाग्दैन, तर त्यसका लागि सकारात्मक सोचको जरुरत पर्छ। धन्यवाद।